जुम नेपाल हेरिरहनुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईँ अहिले जुम नेपालमा हुनुहुन्छ। जुम नेपाललाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला र सँगसँगै यहाँले हामीले उपलब्ध गराएका सामग्रीहरूलाई सेयर गरेर सहयोग गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। जुम नेपालमा यहाँलाई स्वागत गरिसकेपछि अब लागौँ एउटा युट्युबमा रिलिज भएको नयाँ नेपाली चलचित्र प्रसङ्गबाट। अमेरिका पुगेर उतै रमाएकी नायिका हुन् नन्दिता केसी। कुनै समय नेपाली चलचित्र क्षेत्रमा राम्रै क्रेज बनाएकी नन्दिताको अहिले चर्चा परिचर्चा शून्य जस्तै छ। उनै नन्दिताले अमेरिका पुगेर अभिनय गरेको एक चलचित्र युट्युबमा सोझै रिलिज गरिएको छ। अमेरिकन बाबु मेड इन नेपाल नामक चलचित्र सिधै युट्युबमा रिलिज गरिएको हो। यो चलचित्रलाई ईश्वर थापाले निर्देशन गरेका हुन्। चलचित्रका निर्माता सबै नेपाल बाहिर रहेको र वितरकसँग बारम्बार ताकेता गर्न नसकेका कारण सोझै युट्युबमा चलचित्र रिलिज गरिएको थापाले बताएका छन्। चलचित्रको लगानीको 80% अमेरिका र क्यानाडाबाट उठिसकेको जानकारी समेत उनले दिएका छन्। चलचित्रमा बाबु बोगटी, नन्दिता केसी, स्मृति पोखरेल, एहसान ढकाल लगायतको अभिनय छ। चलचित्रलाई राजेश गुरुङ, मन्जु राणा, सम्झना उप्रेतीले निर्माण गरेका हुन्। जे भए पनि पछिल्लो समय नयाँ नयाँ बन्नेका चलचित्रहरू हलमा लागिसकेपछि पनि वर्षौं कुर्नुपर्ने प्रथालाई नन्दिताले अन्त्य गरिदिएका छन्। उनले सिधै युट्युबमा हालेर देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको मन जित्न सफल भएकी छिन्। उनको अमेरिकन बाबु मेड इन नेपाल चलचित्र सर्वाधिक सफल रहोस्। जुम नेपालको तर्फबाट धेरै धेरै शुभकामना।